आज पनि तपाईँहरूको अगाडि भानुभक्त रामायणको 10 किलो उपस्थित भइसकेको छु। र अब म सुरु गर्छु। मनैका खेलले जीव शरीरमै हुँ भन्दछन् भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल यो हो भनिकन त जान्या तरिगया, नजान्या जीव जो हुन् उति त सब फन्दा परिगया। शरीरमै हुँ धेरै धनजनहरू हुन् भनी जसै पर्यो मनका खेलमा तब फजिती मिल्दछन् बुझ यसै। बिना साथ सतका सङ्गले बिनु गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती।
ॐ श्रीमद्भागवत स्तोत्रमन्त्र। ज्ञान वैराग्य नमः। श्रीमद्भागवत फलसिद्ध्यर्थं पाठे विनियोगः। ओम नमः।
म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका।
द्वयत मुखे सर्वप्रस्थान ज्ञान वैराग्य नमः। श्रीमद्भागवत फलसिद्ध्यर्थं पाठ विनियोगः। ओम सर्वाङ्गे
भन्ने जान्या जनले दृढ गरी लिया भक्ति रसले, नबिर्स्याई मैले यति कहिदिया प्रीति वशले।
ओम नमो ओम नमो भगवते ओम नमो ओम नमो भगवते ओम नमो भगवते ओम नमो भगवते वासुदेवाय नमः।
उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले दर्शन दिया न तर छट म मिल्छु कहिले।
ओम कारुण्य ओम नमो
मेरो स्वरूप र वचन सब सम्झिलिया छुट्नन्ती दुःख तिमीलाई जति थिया लेखै हवैन।
नमो भगवते ओम नमो भगवते ओम नमो भगवते ओम नमो भगवते नमः। ओम हस्तिनखं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरवाचितं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि हस्ते शस्त्राणि करालकरशोभावृतं वस्तुवेणुनादधारिणी निर्वाणनिर्व्याकुलं स्रस्तहस्तनिबद्धनि सहस्रायुधं रस्पन्दं समपापवर्गं चूडामणि।
अब कर्म पनि गरिन्या रस्ता कया भव समुद्र सहज तरिन्या। मेरो स्वरूप र वचन जति सम्झिलिन्छन् यस्ता वचन प्रभुजीको सुनिखु। सब कर्म पाछे ती सहजै सित काटिदिन्छन्। यस्ता वचन प्रभुजीको सुनि खुसी मनले छोडिन् जति छ अभिमान पनि तही तिनले। सुग्रीवको पनि गयो अभिमान ताहा, हुकुम भयो प्रभुजीको तही मित्र। रामको कृपा हुन गएपछि टिक्छ कहाँ।
ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हुकुम भयो प्रभुजीको तही मित्रलाई, हे मित्र सुग्रीव जलाउ बालीलाई।
ॐ नमो भगवते वासुदेवाय।
क्रिया गरिकन शरीर गर शुद्ध अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लगी जलाया, क्रिया गरिसकी ती सुग्रीव ताही आया।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
अर्पण गरी सकल रात प्रभुका चरणमा, सेवक बनिकन म बस्छु भन्या शरणमा।
दशम स्कन्ध द्वादश अध्यायः। श्री युधिष्ठिर उवाच। एवं विहासोऽधिपदेहमाजौ मृत्युं वरं विजयान् मन्यमानौ स्वयं प्रगृहाभ्यपततौ सुरेन्द्रं यथा महापुरुषं कैटभस्तु ततो युगान्ताग्निकठोरजिह्वामाविध्यशूलं प्ररुपादमेव श्रुत्वा महेन्द्राय निनद्य वीरो हस्तोऽसि भवेदिरुषा जगाद।
सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ। जाऊ आज र गादीमा बस, म त यहीँ वनैमा रहौँ। गाउँमा घरमा बसोइकन भनी मेरो प्रतिज्ञा छ यो।
आपतत्तादविचलद् भवानी निरीक्ष्य दुष्प्रेक्ष्यमजातविक्लमः वज्रेण वज्री शतपर्वणार्चिनादपूजं कृतस्य घोरक राजभोगम्।
जान लक्ष्मण सकै घर पनि भइगयो। वर्षाकाल बितिसक्छ यो। जब तसै सीताजीको खोज गरे यति मर्जी भयो र सुग्रीव बहुत आनन्द सागर तर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया।
छिन्नैकबाहो परिघेण वृत्रा संरब्धासाध्यगृहीतवज्रम् अनौद्धतत्तरारिन्दमतापरेवं वज्रं सहस्राण्यपतन्मघोनां वृत्रस्य कर्मादिमहाद्भुतं तत् वृत्रस्य कर्मादिमहाद्भुतं तदसुरासुराचारणसिद्धसङ्घ अपूजयन्।
सुग्रीव गादी विषय बस्यापछि फेरि दाखिल प्रभु त्यही भया। सुग्रीव गादी विषय बस्यापछि फेरि दाखिल प्रभु त्यही भया। आज मैले तपाईँहरूको अगाडि भानुभक्त रामायण 10 श्लोक पुरा गरेँ। भोलि पनि तपाईँहरूको अगाडि भानुभक्त रामायण 10 श्लोकहरू उपस्थित हुनेछु। धन्यवाद।